जबकि हाम्रो चाहिँ यो जुन नेसनलिजमको भूतले पनि हामीलाई धेरै नै न्याकेर राख्यो। हालाकि सचेत हुनुपर्छ, होइन, नेपाली अझ नन रेसिप्रोकल कुराहरूमा जानुपर्छ भनेर त अब गुजरालको टाइमदेखि त्यो आइरहेको पनि छ। यो खालि हाम्रो पानी बेच्न हुन्छ कि हुँदैन भनेर खेर पार्यौँ राजनीति गरेर। मलाई अजित डोभाल नेसनल सेक्युरिटी एडभाइजरले पनि 6-7 वर्ष अगाडि "You almost miss the boat" भनेर भन्नुभयो, मलाई याद छ कि। किनकि इन्डिया त अब 400 गिगावाटको त उनीहरूको अहिले नै छ, 500तिर पुग्न लागिसक्यो, होइन। सोलार विन्डमा मात्रै 125 गिगावाट हाम्रो समग्र नेसनल क्यापासिटी नै त्यसमा जाने भन्ने भइसक्यो। भनेपछि अब मोडुलर न्युक्लियरतिर उनीहरू गए, यसलाई सेफ, युजेबल, होइन, बनाउन थाल्यो भने त यो नेपालको पानी, होइन, दिनभरि मोदीजी चाहिँ नेपाललाई कसरी न्याक्ने भनेर बसिरहेको जस्तो सोच छ नि हाम्रो, होइन। चाहिँ हाम्रो नीति मन्थनको एउटा श्रृङ्खला हामीले केही अगाडि सुरु गरेका थियौँ, सात आठवटा सेसन गरेका थियौँ, होइन। यहाँ क्रान्तिजीले पनि चलाउनु भएको थियो त्यति बेला कार्यक्रमहरू। यो चाहिँ त्यसैको निरन्तरताको रूपमा यो आठौँ एपिसोडको रूपमा यो आएको छ। अब अन्य विषयमा भौतिक पूर्वाधार होला, अब कन्जर्भेसन होला, कुनै दिन सम्पदाको विषयमा पनि होला, शासकीय व्यवस्थाकै बारेमा पनि डेडिकेटेड सेसनहरू अब चाहिँ गर्दै गर्दै हाफ अ डे जस्तो। योभन्दा अगाडि चाहिँ हामीले 1-1.5 घन्टाका छोटो छोटो सत्रहरू गरेका थियौँ। आज झन्डै आधा दिनमा एउटा थिमेटिक जुन फोकस गऱ्यौँ, त्यो यो एउटा अभ्यास पनि भएको छ। यसलाई हामीले निरन्तरता दिने नै छौँ। र यसको एउटा मकसद चाहिँ के हो भने सरकारमा जाँदाखेरि कस्तो नीति अपनाउने भन्ने हो, वा सरकारमा नजाँदा पनि विपक्षी दलमा हुँदा पनि, होइन, कसरी रचनात्मक रूपमा पृष्ठपोषण गर्ने, ऐन विधेयक संसदकै डिस्कसनहरूमा स्टेक होल्डर्सहरूलाई इङ्गेज गर्दाखेरिका भन्ने थियो। अब आज संयोगले हामी पनि सरकारमा जाने जस्तै जस्तै लगभग छ। अब त्योभन्दा पनि अर्को संयोगले ऊर्जा नै मन्त्रालय पनि हाम्रो हातमा आइपऱ्यो भने त, होइन, ठ्याक्कै नै सहयोगी पनि हुने भयो। भनेपछि अब यो नेपालमा सिकेजीले भन्नुभएको जस्तै हिजो राति जाँदाखेरि थाहा थिएन, आज बिहान उलट पुलट भयो। म पनि तनाउतिर थिएँ विगत 2 दिनसम्म। हिजो राति आउँदा आउँदै भयो। अलिअलि अलिअलि भ्याउ त पाएकै हो, तर यसरी गर्ल्याम गुर्लुमै ढल्ला भन्ने चाहिँ हामीलाई पनि थाहा थिएन, होइन। यसबाट हामीले तर अब इस्युजहरू असाध्यै महत्त्वपूर्णहरू आएका छन्। यो नेट जिरो, अब यो क्लाइमेट चेन्जको एरा हो, अल डेभलपमेन्ट फाइनेन्स नै अब क्लाइमेट फाइनेन्स हुन्छ भन्ने हिसाबले दुनियाँ चाहिँ त्यतातिर सोचिराखेको छ। र यो नेट जिरो पाथ, कार्बन चाहिँ को पाथवेको कुराहरू गर्दाखेरि एउटा असाध्यै न्युयोर्क टाइम्समा यो एउटा आर्टिकल आएको थियो। एजरा क्लाइन मेरो favourite columnist, one of my favorite columnist पनि हो। उनले चाहिँ एउटा एकदम सटिकसित भन्यो जुन हामीलाई रेलेभेन्ट हुन्छ जस्तो लाग्छ। यो सबै पाथवेज, यो नेट जिरोको पाथको एउटै मन्त्र छ, होइन? You generate more, you produce electricity from clean sources, किनकि इलेक्ट्रिसिटी त डर्टी सोर्सबाट पनि आउँछ। इन्डियामा धेरै कोलबाट, होइन, सस्तो कोलबाट आएको छ। सो पहिलो भनेको produce electricity from clean sources, दोस्रो produce more of that, more clean electricity भयो, तेस्रो run almost everything on electricity। यही हो, होइन? सबसे सब इलेक्ट्रिसिटीको स्रोत सफा हुनु पर्यो, होइन? अब भनेपछि रिन्युएबल, हाइड्रो, अब अलिअलि मोडुलर न्युक्लियरको आइरहेछ है। म भर्खरै हिन्दुस्तानमा थिएँ, इन्डियामा रायसेना डायलगमा, त्यहाँ अमिताभ कान्तहरू जो G20 Sherpa भनेर चिनिन्छ, उनीहरूले यो मोडुलर रियाक्टर, न्युक्लियरको ठुलो रिस्क चाहिँ it's to dangerous, होइन, रेडियो एक्टिभिटी हुन्छ, चेर्नोबिलको भूतले अहिले पनि दुनियाँलाई सताइरहेछ। त्यसैले एकदम सानो सानो मोडुलर रियाक्टरतिर जानुपर्छ भने अब India will go on this path। त्यसैले हामीले 50-60 वर्ष यो खालि हाम्रो पानी बेच्न हुन्छ कि हुँदैन भनेर खेर पार्यौँ राजनीति गरेर। मलाई अजित डोभाल नेसनल सेक्युरिटी एडभाइजरले पनि 6-7 वर्ष अगाडि "You almost miss the boat" भनेर भन्नुभयो, मलाई याद छ कि। किनकि इन्डिया त अब 400 गिगावाटको त उनीहरूको अहिले नै छ, 500तिर पुग्न लागिसक्यो, होइन। सोलार विन्डमा मात्रै 125 गिगावाट हाम्रो समग्र नेसनल क्यापासिटी नै त्यसमा जाने भन्ने भइसक्यो। भनेपछि अब मोडुलर न्युक्लियरतिर उनीहरू गए, यसलाई सेफ, युजेबल, होइन, बनाउन थाल्यो भने त यो नेपालको पानी, होइन, दिनभरि मोदीजी चाहिँ नेपाललाई कसरी न्याक्ने भनेर बसिरहेको जस्तो सोच छ नि हाम्रो, होइन। जब कि त्यहाँ तपाईँले हेर्नुभयो भने त्यो एउटा नर्थ डेस्कको उपसचिव हो क्या नेपालको बारेमा। त्यत्रो 1.5 बिलियनको देशमा एकजनाले मात्रै फुल टाइम नेपालको बारेमा चिन्ता गरिरहेको हुन्छ, होइन, नर्थ डेस्कको एउटा उपसचिव हुन्छ। जबकि हाम्रो चाहिँ यो जुन नेसनलिजमको भूतले पनि हामीलाई धेरै नै न्याकेर राख्यो। हालाकि सचेत हुनुपर्छ, होइन, नेपाली अझ नन रेसिप्रोकल कुराहरूमा जानुपर्छ भनेर त अब गुजरालको टाइमदेखि त्यो आइरहेको पनि छ। तर यो produce electricity, clean electricity, more of that and run almost everything on electricity को मन्त्र हामीलाई पनि एप्लिकेबल हुन्छ जस्तो मलाई लाग्छ र इन्डियाले पनि यसरी नै सोचिराखेको छ।
त्यसैले यो मोडुलर रियाक्टरको कुराहरू, अब हाइड्रो भयो, सोलर, विन्ड, अहिले उनीहरूको मिक्समा जम्मा हाइड्रो त 11% भनेर देखाएको थिएँ मैले, होइन? अब त्यसमा हामीले रणनीतिक रूपले कसरी एन्ट्री जमाउने भन्ने कुरा महत्त्वपूर्ण छ। फेरि हाम्रा अरविन्द कुमार मिश्र मेरा मित्र पनि हुनुहुन्छ, म योजना आयोगमा हुँदा ऊर्जा क्षेत्र हेर्न उहाँले गजबसित भन्नुहुन्थ्यो क्या, यो बुझ्नुभयो, इन्डियाको जस्तो पिक पावर, पिक our समरमा 8 बजे सुरु हुन्छ, 12 बजीसम्म चल्छ। विन्टरमा अब 7, 7:30तिर सुरु हुन्छ, 8:30, 9तिर त घुप्लुक्क सिरक ओढेर सुतिहाल्छन् मान्छेहरू जाडोमा। सो यो पिक आवरको जुन एउटा निश्चित डिफाइन्ड ऊ छ, त्यसलाई केटर गर्न हामीलाई हाइड्रो नै चाहिन्छ। र उनीहरूको जुन सिस्टम स्टेबिलिटीको लागि पनि उनीहरूले जुन म्यासिभ रिन्युएबल एक्सपेन्सनमा गए, हाइड्रोको त्यहाँ रणनीतिक महत्त्व छ है भने। अब अरू पानीको महत्त्व, फ्लड कन्ट्रोलको महत्त्व, इरिगेसन इत्यादिको बारेमा त यो त छुट्टै छँदैछ। अघि कसले शेरसिंह भाटजीले भन्नुभयो क्यारे, होइन, जलस्रोतको चाहिँ छुट्टै नीति आउनुपर्छ भनेर। त्यसैले यो धेरै कुराहरूतिर हामीले ध्यान दिनुपर्छ। तर अब अर्थशास्त्रीय भावनाले मैले प्रोडक्सन, कन्जम्सन, सेभिङ र ट्रेडिङ ठ्याक्कै त्यसमा टुक्र्याएर हेर्ने गर्छु, मलाई सजिलो लाग्छ एनालिटिकल एउटा फ्रेमवर्कमा। प्रोडक्सनमा यही हो, हाइड्रो छ, अब हाइड्रोलाई सदुपयोग गर्नु पर्यो, तर हाइड्रो मात्रै चाहिँ हाम्रो ऊर्जा नीति हुन सक्दैन भन्ने यहाँहरूले जुन अघि कुरा राख्नुभयो त्यो पनि ठिकै हो, होइन? ऊर्जा नीति अन्तर्गत चाहिँ अब विद्युत भयो, विद्युतभित्र पनि जलविद्युत भयो, तर अन्य मिक्सका कुराहरू के कति सम्भव छन् त्यतातिर हेर्नु परिहाल्यो। अब ग्रिन हाइड्रोजन लगायत अन्य नयाँ टेक्नोलोजिजहरूको बारेमा पनि कुराहरू आएका छन्, त्यसमा अहिले कस्टले नै अडाइरहेछ भन्ने छन्। त्यसलाई अब यो 2030सम्म त्यसलाई कस्ट इफेक्टिभ बनाउन सकियो भने अब सेक्युरिटीका कुराहरू छन्, होइन? त्यसमा नेपालको हाम्रो लजिस्टिकल सिस्टम, बाटो यही हो, सबै कुरा चाहिँ त्यो इकोसिस्टममै यसलाई चाहिँ अगाडि लान सक्छौँ कि सक्दैनौँ भन्ने कुरा छ। तर अध्ययन गरौँ, केही अनुसन्धान पनि भइरहेका छन् युनिभर्सिटी तहमै र अहिले बहसमा पनि यो आइराखेको छ, यसलाई पनि अगाडि लानै पर्छ जस्तो मलाई लाग्छ। तर प्रोडक्सनमा अब यही हाइड्रो, सोलर, विन्ड, मोडुलर न्युक्लियरतिर चाहिँ अब हामी जान सम्भव नहोला, होइन? तर अब हिन्दुस्तान चाहिँ त्यो त जाँदैछ, त्यसलाई एन्टिसिपेटरी, त्यसले हामीलाई दिन सक्ने धक्काको बारेमा चाहिँ सोच्नु चाहिँ पर्ने हुन्छ। अनि ग्रिन हाइड्रोजनका कुराहरू भइहाले। अब पोलिसी प्रायोरिटिजहरू पर्भर्टेड चाहिँ भएकै हो। 50 वर्ष अगाडि कुलेखानी भएर रहेछ, अस्ति भेखबहादुर थापाको संस्मरण आयो, कुवेती एउटा रुममेट रहेछ क्या। यो कस्ता कस्ता नीतिहरू बाई चान्स, बाई सेरेन्डिपिटी हुने रहेछन् भन्ने त्यहाँ छ। अब कुवेत त्यति माथि आइसकेका थिएन 1980sमा, तर उहाँको अमेरिका पढ्दाखेरि कुवेतको एउटा रुममेट, उहाँ पनि यहाँ पोलिसी सर्कलमा धेरै माथि जानुभयो, कुवेती साथी पनि माथि पुगेछ, कहाँ जम्काभेट भएछ, त्यो कुवेती साथी भइदिएको हिसाबले मात्र कुलेखानीमा लगानी भएर रहेछ। अनि पछि थपथाप चाहिँ वर्ल्ड ब्याङ्क, सोल्ड ब्याङ्कहरूले पनि अलिअलि गरे। पहिलो रेजर्भोयर प्रोजेक्ट 60 मेगावाट, त्यसपछि 32 मेगावाट, त्यसपछि थप चाहिँ 14 गरेर कहिले 104 मेगावाट मात्रै हाम्रो रेजर्भोयर भयो। अब पञ्चायत ढल्दा अघि 200को चान्स ठ्याक्कै चाहिँ 262 मेगावाट थियो पञ्चायत ढल्दा, होइन? चन्द्र शमशेरको पालामा 110 वर्ष अगाडि फर्पिङ बन्यो आधा मेगावाटको, त्यसपछि त्यत्रो 100 वर्ष, अब 80 वर्ष भनौँ न, पञ्चायत ढल्दाखेरि जम्मा 262 मेगावाटको लेगेसी हो हामीलाई। त्यसपछि हामी अहिले अब 2800 3000को इन्स्टल्ड क्यापासिटीमा छौँ। तर 262 हुँदा पनि झन्डै झन्डै आधा रेजर्भोयर क्यापासिटी मात्रै त्यही कुलेखानी 1 2 3 गरेर। अब आज 3000 पुग्दा पनि हामीसँग त्यति नै हो। तनहुँमै संयोगले म निर्वाचित भएको क्षेत्रमै बन्दैछ अर्को दोस्रो रेजर्भोयर प्रोजेक्ट। खालि रन अफ the रिभरमै हामीले गर्दाखेरि के भयो त, त्यो सिजनल भेरिएसन, we are forced, होइन, we are condemned to trade भने पनि हुन्छ, किनकि त्यो जियोलोजीले नै त्यही गर्छ। समरमा एक्सेस हुने, विन्टरमा डेफिसिट हुने भनेपछि इन्डियासँग त चाहे पनि नचाहे पनि हामी ट्रेड गर्न चाहिँ अभिशप्त नै छौँ, होइन? भनेपछि त्यो रिलेसनसिपलाई पनि हामीले त्यसरी हेर्नु पर्यो। अब ट्रेड कहाँ बेच्ने मात्रै, यहीँ उपभोग गर्नुपर्छ नि, सके चाहिँ त यहीँ उपभोग गर्ने हो नि। त्यसैले कन्जम्सनको पाटो त्यहाँ आउँछ नै। कहाँ कहाँबाट कन्जम्सन गर्ने हो त भन्दा अब इलेक्ट्रिफिकेसन अफ ट्रान्सपोर्टको कुराहरू आछन्, तर त्यो पनि इकोसिस्टमकै रूपमा हेर्नु पर्यो, होइन? अब प्राइभेट भेहिकलहरूमा अलिकति इन्सेन्टिभ दिएर गरेको वात्त पिकअप त भयो, रेभेन्यू जम्मै भुवाङ परेको छ। आज 60-70 अर्ब घाटा इलेक्ट्रिक भेहिकललाई दिएको सहुलियतपूर्ण नीतिले हो 3-4 वर्षमै, होइन? यो गर्न हुँदैन थियो भन्ने होइन। म चाहिँ फेरि अलिकति डाइनामिक इटरेटिभ पोलिसी मेकिङमा विश्वास गर्ने। त्यो सुरुमा सन् 2016 कि 17मा हामीले दिएका थियौँ। यता फसिल फ्युल गाडीलाई 250, 260% नै पर्छ भन्सार, भन्सारमाथि लाग्ने भ्याट, अनि त्यो सबैमा लाग्ने अन्तशुल्क एक्साइज समेत जोड्दाखेरि अझ सवारी कर इत्यादि गर्दाखेरि 250। अहिले वेस्टर्न कन्ट्रिजहरूलाई, इन्टरनेसनल कम्युनिटीलाई हामीले भन्दाखेरि त हामी त गजबको कार्बन ट्याक्सको अभ्यासमा छौँ भन्नु पनि पाइहाल्छ, तर यहाँ कर्मचारी पाल्नलाई नै हो त्यो सबै रेभेन्यू ठटाएको, होइन? तर इलेक्ट्रिकल भेहिकलमा हामीले सुरुमा जम्मा 10% भन्सार, र त्यसमा 13%को भ्याट थपेर 24.3 आउँछ क्युमुलेटिभली। 24.3%को कर मात्रै गर्दाखेरि त्यो सुरुमा इन्करेज गर्नु पर्थ्यो, किनकि कहिलेकाहीँ अकाउन्टेन्ट र इकोनोमिस्टहरूले फरक फरक ढङ्गले हेर्छन् होइन। अकाउन्टेन्टले चाहिँ कति रेभेन्यू लस भयो इत्यादि भनेर हेर्छ, इकोनोमिस्टले चाहिँ त्यो एक्सटर्नालिटिजहरू के छन्, पछि त्यो टेक्नोलोजीमा त जानु नै छ। सन् 2030 2035सम्ममा त होइन सबै फसिल फ्युलहरू त डिस्प्लेस हुँदैछन्। त्यसैले यहाँको त्यो जनशक्तिको उत्पादन, टेक्नोलोजीको, यो चार्जिङ स्टेसनहरूको सबै त्यो अर्ली त्यो डेमोन्स्ट्रेसन इफेक्टको पनि मूल्य राख्नुपर्ने हुन्छ क्या। त्यसैले त्यो सुरुमा दिएको इन्सेन्टिभ ठिकै थियो जस्तो मलाई लाग्छ, तर त्यसलाई इटरेटिभ बनाउँदै जानु पर्थ्यो। अब त्यसैमा स्टक हुँदाखेरि चाहिँ के भयो, रेभेन्यूमा ठुलो लस पनि भइराखेको छ। अनि बिचमा फेरि अनप्रेडिक्टेबिलिटी पनि भयो, कसैले आएर वात्त बढाइदिने अनि अलिअलि विरोध भयो भनेपछि घटाइदिने, त्यसले फेरि यता इभीमै लगानी गर्न खोज्नेहरूलाई पनि असर गरेको हामी पाउँछौँ। त्यसैले यो पोलिसी मेकिङमा यो ह्याफजार्डनेस, एडहकनेसले पनि अलिकति असर गरेको छ। तर इलेक्ट्रिफिकेसन अफ ट्रान्सपोर्टमा हामी जानै पर्छ। अब प्राइभेट भेहिकल्स र त्योभन्दा पनि बिगर ब्याङ्क चाहिँ पब्लिक भेहिकल्समै छ। हिजो म तनहुँबाट आउँदा पनि हाम्रो भाइहरू गाडीमा भाइहरूले भन्दै थिए, दाइ यो त जम्मै चाइनी के अरे इलेक्ट्रिक माइक्रो पो आउनु थालेछ भनेर। म आफैले सोचेको थिइनँ। यो हायास, टोयोटो हायासको खुब थियो एक जमानामा, अहिले अब इलेक्ट्रिक माइक्रो ट्रान्सपोर्टमा पनि गएको छ, which is a good thing होइन। 2-3 घन्टा चार्ज गर्यो, चार्जिङ स्टेसनहरू पनि अहिले बेपत्ता आइरहेको छ पृथ्वी राजमार्गमा, यता बिपी हाइवे हुँदै हाम्रो तराई मधेसतिर पनि अब त्यो बर्दिवासदेखि उता चाहिँ खुब जाने जस्तो पनि देखिन्छ होइन। त्यसैले इलेक्ट्रिफिकेसन भयो। अर्को कुकिङमा हो, त्योभन्दा पनि ट्रान्सपोर्टभन्दा पनि क्विकर बिगर ब्याङ्क चाहिँ इलेक्ट्रिफिकेसन अफ कुकिङ इन्स्टलेसन्समै भन्ने छ। त्यतातिर पनि हामीले यथेष्ट ध्यान चाहिँ दिन नसकेको अवस्था छ। कुलमानजीहरूसँग कुरा गर्दाखेरि अब ट्रान्सफर्मरहरू नै लगानी गर्न दिँदैनन्, अख्तियारले गरेको छ, हेटौँडातिर के गर्न खोजेको, फाइल मगाएको छ यो भनेर त्यो एकैचोटि सबै इलेक्ट्रिकमा गयौँ, त्यो पिक आवरमा पकाउने टाइममा गर्दाखेरि चाहिँ अहिले धाम्दैन भन्ने बुझाइ छ। हुन त यहाँ विज्ञहरू नै हुनुहुन्छ होइन, त्यहाँ लगानी गर्नु पर्यो नि त, म्यासिभ बिग ब्याङ्क होइन, हन्ड्रेड्स अफ मिलियन्स नै बरो गरेर भए पनि लगानी गर्नु पर्यो नि त्यतातिर, किनकि रिटर्न्स त्यहाँ आउँछ। We can displace यत्रो झन्डै झन्डै $3 बिलियन चाहिँ जुन इम्पोर्टेड फ्युअल्सहरू छ त्यसलाई डिस्प्लेस गर्न सकियो। तेस्रो चाहिँ ग्रिन इन्डस्ट्रियलाइजेसनमा मलाई अब तराई मधेसतिर जुन खालको हामीले चाहिँ त्यो ट्यारिफ आर्बिट्राजमा आधारित औद्योगिकरण गऱ्यौँ, इन्डियाले अलिकति रिफर्म गरिदिन छ जम्मै सुक्ने होइन, कहिले पाम आयल बनाएको छ, कहिले भेजिटेबल घी बनाएको छ, कहिले जिङ्क सिट्स बनाएको छ, त्यो none of that was based on our intrinsic advantage होइन। अब इन्ट्रेन्सिक एडभान्टेजमै भएका त्यो उद्योगहरू लगाउने हो भने चाहिँ अब इलेक्ट्रिसिटीबाटै रन गर्ने र ग्लोबल भ्यालु चेनहरू, एटलिस्ट रिजनल भ्यालु चेनहरूसँग चाहिँ एनर्जी इन्टेन्सिभ कम्पोनेन्टहरू यहीँ बनाउने गरेर चाहिँ अझै पनि सम्भावना देख्छु। एउटा फेज थियो, एउटा पिरियड थियो नेपालमा यो ल्यान्डलक्ड भएको हुनाले जे गर्छौँ अब इन्डिया, भियतनाम, बङ्गलादेशले हामीभन्दा 20-30% चाहिँ कस्ट इफेक्टिभ हुने भइहाल्यो। तर हामी केमा गर्ने त? अब यो सानसानो चिज गरेर हवाईजहाजको भुँडीमा एक्सपोर्ट गरेर पनि त्यो स्केलमा जान सकिँदैन, धनी बन्न सकिन्न जस्तो लाग्थ्यो। तर यो अब हामी क्लाइमेट चेन्जको जमानामा गइसकेपछि इलेक्ट्रिसिटी इटसेल्फ एउटा प्रिमियम र मेटेरियल बन्ने भाव हुनाले क्लिन इलेक्ट्रिसिटी है, कोलवाला होइन, हाइड्रो रिन्युएबलबाटै आएको भनेपछि अब औद्योगिकरणको पनि पुनर्ताजगी, पुनर्जागरण गर्न सम्भव छ। त्यसरी तराई मधेसमा हाम्रो चाहिँ I think त्यो ग्रिन रिइन्डस्ट्रियलाइजेसनमा त्यो स्वाट्टै क्लिन एनर्जी खपत गर्नको लागि त्यहाँ यसलाई नयाँ ढङ्गले हामीले हेर्नुपर्छ। त्यसैले इलेक्ट्रिफिकेसन अफ ट्रान्सपोर्ट, कुकिङ र इन्डस्ट्रियलाइजेसन पनि, तर सानो सानो fragments that is tied to the overall South Asian वा South East Asian production chain, किनकि अहिले पनि 80% of production happens through global value chains. त्यो मैले धेरै ठाउँमा भन्ने गरेको छु, हाम्रो औद्योगिकरणको मोडल नै पनि पुरानो छ क्या। सिएनआई, एफएनसिसिआईहरूको लोगो हेर्नुभयो भने त्यो अझै पनि फ्याक्ट्रीको एउटा चित्र हुन्छ त्यहाँ, त्यो मुस्लो धुवाँ आएकै हुनुपर्छ क्या। त्यस्तो औद्योगिकरण मरेको 30 वर्ष भइसक्यो होइन, it's been dead for 30-40 years. त्यसैले यो भ्यालु चेनवाला पार्ट्स एन्ड कम्पोनेन्टमा आधारित ग्लोबल प्रडक्सन नेटवर्कमा जोडिने तर energy intensive, clean energy intensive चाहिँ त्यो हाम्रो प्रिमियम बन्न सक्छ जस्तो मलाई लाग्छ। त्यसैले कन्जम्सनतिर त्योबाट पनि उप्रेको जुन उप्रन्छ नै, किनकि हाम्रो जियोलोजीले नै त्यो डिक्टेट गरिदिइसकेको छ। समरमा धेरै, विन्टर अब रेजर्भोयरले त्यो कम्पन्सेट गर्ने गरेर गर्नलाई धेरै टाइम लाग्छ। अहिलेको जुन डिस्टोर्टेड छ नि, अघि मैले भने नि 3000 जति छ पाइपलाइनकै कुराहरू हेऱ्यो भने पनि त्यो स्वाट्टै घट्छ विन्टरमा, ट्रेड त गर्नु नै छ भनेपछि ट्रान्समिसन लाइनका कुराहरू, इन्डिया, बङ्गलादेश, अब यो बाइल्याटरल रिलेसनसिपहरूलाई ट्राइल्याटरलाइज गरेर क्वाड्रिल्याटरलाइज गर्नुपर्छ भन्नेतिर पनि अहिले बहस गइरहेको छ। अब इन्डियाको राम्रो ब्रेक थ्रु भयो। हामी अघि त्यो हाम्रो जस्तै यो पुरानो राष्ट्रवादको भूतले बङ्गलादेश र भारतलाई गाँजेको थियो, तर यति क्वायट, यति मच्योर डिप्लोमेसी त्यहाँ चाहिँ गरियो 2010देखि 14सम्म। र शेख हसिना र प्राइम मिनिस्टर मोदीको सम्बन्ध यति त्यो विश्वासमा ऊ भयो कि अब हामी अहिले कालापानीमा यत्रो चाहिँ ऊ भइरहेको छ, त्यहाँ झन्डै झन्डै 1000 किलोमिटर टेरिटोरीहरू स्वाप गरिदिएको छ, होइन? भारतको यता, इन्डिया उसको यता, बस्तीहरू नै स्वाप गरेर, नभए बोर्डर यस्तो जिगज्याग थियो। त्यस्तो त्यो मच्योर अन्डरस्ट्यान्डिङ भयो भने विश्वासमा त्यस्तो चाहिँ कन्ट्रोभर्सियल, एक जमानामा त्यो छुनै नहुने विषयमा पनि यति राम्रोसित उनीहरूले डिल गरे बङ्गलादेश इन्डियाले। र त्यो सँगसँगै पावर ट्रेडमा पनि घनीभूत भयो। अब अहिले चाइनिज लगानी पनि स्वाट्टै आछ बङ्गलादेशमा, तर त्यसको बेनिफिसियरी बढी इन्डियनहरू पनि भइराखेका छन्। र अहिले उनीहरूको मूल चासो चाहिँ अगरतलादेखि अहिले घुमेर आउनुपर्छ, 16 घन्टा लाग्ने बाटोलाई 2-3 घन्टामा छिचोल्नको लागि बङ्गलादेशको टेरिटोरीबाट नै, होइन, पद्मा ब्रिज पनि बन्यो त्यति महँगो आफ्नै रिसोर्समा। पछि यो खालको के त्यो एक गेम माथि उठाउनै पर्छ, नभए we miss the boat. साना देशहरूले नै अपर्च्युनिटी लुज गर्ने रहेछ। त्यसैले अब इन्डिया र बङ्गलादेशको अहिले राम्रो सम्बन्ध, इन्डिया र भुटानको बाइल्याटरल सम्बन्ध भयो, नेपाल र इन्डिया पनि 2014 विगत 10 वर्षमा 3 टाइम्स ट्रेड गर्न हामी थालिसक्यौँ, होइन? तर अब यसलाई ट्राइल्याटरलाइज गर्नु पर्यो इलेक्ट्रिसिटी मार्केटमै गएर। तर अघि उहाँले भन्नुभएको जस्तै मैले त्यो पनि नोट गरेको थिएँ, 200-400 मेगावाटवालालाई ट्रेडिङमा यो इलेक्ट्रिसिटी मार्केटबाट गर्न सकिएला, तर 20,000 30,000को कुरा हो भने चाहिँ लङ टर्म कन्ट्र्याक्ट नै चाहिन्छ स्टेट बोर्डहरूसँगको। त्यो एकदमै राम्रो पोइन्ट हो र त्यो जुन फ्रेमवर्क अग्रिमेन्ट अहिले आएको छ त्यसलाई अपरेसनलाइज गर्ने, नभए लगानी नै आउँदैन। यहाँ पिपिए ग्यारेन्टी भएर नै नेपालमा यत्रो चाहिँ उन्नति भयो। यसको क्रेडिट शैलजा आचार्यलाई दिइने गरेको छ, होइन? ट्रेडिसनली एकदमै बीपी कोइरालाको सोसियलिस्ट चाहिँ ट्रेडिसनमा हुर्किनु भएको शैलजा आचार्य निजी क्षेत्रलाई वात्तै यसरी बढाउनको लागि नेपालमा चाहिँ भूमिकालाई उहाँलाई चाहिँ मानिन्छ, क्रेडिट दिइन्छ क्या। त्यसैले कहिले कहिले कहिलेकाहीँ त्यो खालको किनकि साधन र साध्य छुट्याउन जाने हो भने यस्ता कुराहरू फेरि क्लियर हुन्छ, होइन? साध्य त समृद्ध बनाउने हो नि मुलुकलाई। पर क्यापिटा इन्कम, अघि भिजनका कुराहरू पनि आए, सबैको लिभिङ स्ट्यान्डर्ड बढाउने हो, छोटो समयमा यी तमाम प्रतिकूलताहरूलाई चिर्दै चाँडै धनी बन्नु पर्यो पर क्यापिटा इन्कमको हिसाबले, होइन? भनेपछि त्यो भएपछि whatever it takes to get there, त्यसले दिमाग अनि खोल्न थाल्छ जस्तो मलाई लाग्छ। तर होइन, राज्यले नै गर्नुपर्छ, साधनमै तपाईँ लफडा गर्न थाल्नुभयो भने चाहिँ त्यो साध्य मिस हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले प्रोडक्सनका कुराहरू, कन्जम्सनका कुराहरू, ट्रेडका कुराहरू त्यहाँ आयो। यो बिचमा अब स्टोरेज भन्नुभएको छ, मैले अर्थशास्त्रीय भाषामा सेभिङ भने, यसका पनि नयाँ नयाँ ट्रेडहरू छ। अब स्टोरेजका कुराहरू, ब्याट्रीका कुराहरू, होइन, यिनीहरू चाहिँ आछन्। अब चुनौतीहरूमा अलिकति खेल फाइनेन्सिङ नै हो। यसो सोच्दै थिएँ म, गम्दै थिएँ अघि, नेपालको अहिलेसम्मको आजको डिपोजिट 50-60 खर्ब जति छ, त्यो भने 50 बिलियन डलर भयो, होइन? अब तपाईँहरूकै यो रुल अफ थम छ नि एउटा, पर मेगावाट 2 मिलियन डलरवाला 20 करोड भन्ने गरेको छ। अघि 13देखि 17को पनि कुरा आयो, ल 20 भनौँ। हिसाब गर्नु त नेपालको आजको भएभरको सेभिङ्स लगेर हाइड्रोमा मात्रै घोप्ट्याउने हो भने पनि कति 20,000 फन्ड गर्न सक्छौँ। बाहिरको रिसोर्स त आफ्नो सेभिङले पुगेन भने अरूको सेभिङ ल्याउनु पर्यो। आफ्नो सेभिङ नपुग्दा अरूको सेभिङ ल्याउने भने के? अरूले सेभ गरेको कुरा इन्भेस्टमेन्टबाट ल्याउनु पर्यो, होइन? हामीले ल्याउने फरेन इन्भेस्टमेन्ट भनेको is somebody else's saving, होइन? जर्मनीले सेभ गर्दै आउला, चाइनिजले सेभ गर्दै आउला, इन्डियाले सेभ गर्दै आउला, अरूको सेभिङ हामीले इन्भेस्टमेन्टको रूपमा यहाँ ल्याउनु पर्यो जब आफ्नै सेभिङ अपर्याप्त छ। त्यसैले अब त्यो 100% अफ डिपोजिट चाहिँ हामीले त हाइड्रोमा लगाउने होइन, 10% 15% लगाउने हो। पूर्वाधार पनि बनाउनु छ, कृषिमा पनि लगानी गर्नु छ, पर्यटनमा पनि गर्नु छ। भनेपछि hydro itself is not everything. भनेपछि त्यो कम्प्लिमेन्टारिटीको लागि अरूको सेभिङ्सहरूले, त्यसैले फाइनेन्सिङलाई अब त्यो रिस्क, त्यो एउटा अनसर्टेन इन्भाइरोमेन्टमा, अनप्रिडिक्टेबल इन्भाइरोमेन्टमा जहाँ कन्ट्र्याक्टको अनर हुँदैन, जहाँ सरकारी कोर्टहरू नै कब्जामा छन्, त्यस्तो ठाउँमा क्रेडिबल लगानी चाहिँ आउँदैन। संदिग्ध लगानी आउँछ, हाट्टोहुट्टो गर्ने, टपाटप भाग्ने खालको संदिग्ध लगानी आउँछ। क्रेडिबल इन्टरनेसनल नर्म्स एन्ड स्ट्यान्डर्डको त्यस्ता खालका लगानीहरू यहाँ आउँदैन। ऊ त्यस्तै ठाउँमा जान्छ जहाँ उसले खोजेका जस्ता प्रत्याभूतिहरू उपलब्ध हुन्छन्। अब ह्युमन क्यापिटलको यो पलायन लगायत रिस्कहरू छँदैछन्। क्लाइमेट रिस्कहरूबारे पनि आज कुरा गरियो, इकोलोजिकल रिस्कहरू। मेघ आलेजीले उठाउनु भयो, म उहाँलाई देखिरहेको छु। हिजो त्रिशुलीमा आउँदाखेरि एकछिन अडेर हेऱ्यौँ पनि, एउटा सानो खण्ड त जोगाइदिए भए हुन्थ्यो भने। अलि अगाडि उहाँसित मेरो विमति थियो, यो सिँगै नदीमा बनाउनै हुन्न भन्ने खालको थियो उहाँको अलि अगाडि।
तर सर्टेन खण्डहरू त जोगाउँदा हुने रहेछन्। अब त्रिशुलीमा 6-7 वटा त बनिसकेका छन् नि, त्यो मान्छेले नदेखेका खण्डमा। तर त्यो राफ्टिङको लागि प्राइम जुन खण्ड छ, हामी पोखरा चितवनतिर जाँदाखेरि होइन, जुन चाहिँ गल्छीदेखि तल त्यो मुगलिनसम्मको सानो खण्ड छ 40-50 किलोमिटरको, त्यसलाई प्रिस्टिन नगरे हुन्थ्यो। अब ज्यामै ड्यामै बाँधेर त्यसो त्यो अनुमति माग्ने पनि कस्तो, अनुमति दिने को हो, तर बनिसकेका रहेछ लगभग। अब त्यसलाई रोकेर गर्न गाह्रो हुन्छ। तर त्यो सर्टेन खण्डहरू चाहिँ हामीले जोगाउनै पर्थ्यो भन्नेमा म पनि अहिले मेघालयजीकै लाइनमा आएको छु। अलिकति त्यो चाहिँ छ। अनि यता टिस्टातिरको अनुभवबाट पनि सिकियो होइन। एउटा त्यो अब ग्लफहरूको कुरा अघि अर्निकोले भने, त्यो क्लाइमेट चेन्जको रिस्क, एउटा हाइड्रो त्यो भत्काउँदै त्यो कति एउटै रिभर सेगमेन्टमा कति 7-8 वटा डिस्ट्रोय भयो। हाम्रै पनि सिन्धुपाल्चोकतिर होइन त्यो भल्नरेबल छँदैछ। अस्ति सङ्खुवासभा पाँचथरतिर पनि त्यो ड्यामेजहरू भयो। त्यसैले यो क्लाइमेट र इकोलोजिकल रिस्कहरूलाई पनि एकदमै आत्मसात गर्नु पर्यो। र सबभन्दा ठुलो अहिले अलिक पेचिलो चाहिँ होइन चाहिँ जियो पोलिटिकल पनि भइराखेको छ। अब इन्डियाले अब यो होल गेममा हामी अवेर हुनुपर्छ होइन। चाइनिज पुँजी, चाइनिज कन्ट्र्याक्टर्सहरू, चाइनिज तकनिकी उपयोग भएकोमा हामी लिँदैनौँ भनेर उसले भन्न पायो, आफ्नो नेसनल सभरेन्टी सभरेन चोइस हो। त्यो मार्फत अब हाम्रो लिउ भने पनि हुनसक्छ, वा अब किन जानी जानी आफ्नो जियो पोलिटिकल राइभललाई उठाउन दिने भन्ने छ। त्यहाँ एउटा आइरनी चाहिँ छ, आफै चाहिँ 140 अर्ब डलरको ट्रेड गरिराखेको छ हिन्दुस्तानले चाइनासित, तर अब यो सानोतिनो नेपालमा आउने ए बाबा यो 10-20 मिलियनका कन्ट्र्याक्टरमा उसले किन उ गरेर, तर एउटा सन्देश दिन खोजिराखेको छ कि होइन, यो साउथ एसियन मोन्रो डक्ट्रिन पनि भन्छ। अमेरिकाको उदय हुँदै गर्दाखेरि 19th सेन्चुरीमा उसले युरोपियनहरूलाई भन्यो अब यो मेरो स्फियर अफ इन्फ्लुएन्स भएर होइन। जेम्स मनरोले चाहिँ के भन्यो भने तल छ नि ब्राजिल पोर्चुगिजहरूको थियो, अरू बाँकी ल्याटिन अमेरिका जम्मै स्पेनियर्ड्सहरूको थियो, एक दुईवटा सानातिना फ्रेन्च कोलोनीहरू पनि थिए। अब तिमीहरू हल्ला नगर यहाँ, यो मेरो स्फियर अफ इन्फ्लुएन्स भयो भनेर त्यसलाई मनरो डक्ट्रिन पनि भनिन्छ। अब साउथ एसियन मनरो डक्ट्रिन चाहिँ अब आयो, अब India is a rising power, उसले भन्यो कि यो स्फियर अफ इन्फ्लुएन्समा तिमी बाहिरी शक्तिहरू दखल नगर। यो कुरा हामीले बुझिदिनुपर्छ। राइजिङ पावरहरूको अलिकति इतिहासका विद्यार्थीहरूले यसलाई सहजै ग्रास्प गर्नुहुन्छ, तर यस्तोमा पनि हाम्रो त्यो र नेसनलिजम जाग्न हुन्न जस्तो मलाई लाग्छ। यसमा प्र्याक्टिकल हुनु पर्यो, व्यवहारिक हुनु पर्यो। र अघि सेकेरजीले रिफर गर्नुभएको नक्सामा मेरो मकसदै त्यही थियो। अब इन्डिया चाइनामै उत्तरको छिमेकी त हो नि, दक्षिणको छिमेकी भारत भनेको छ, तर डिस्टेन्स, डेन्सिटी र डिभिजन यो तिनवटा डीको फ्रेमवर्कबाट हेर्नुभयो भने तपाईँको चाइनाको त्यो नक्सा जुन छ, who वानयोङ लाइन भन्छ, 50% अफ the territory यता छ हामीतिर, अर्को 50% अफ टेरिटोरी अलि इस्टर्न साइडतिर भयो। हामीतिरको 50% आधा चाइनिज भूभागमा जम्मा 6 जना बस्छन् क्या सयमा, 6%, बाँकी 94% उता बस्छन्। हिन्दुस्तानतिर के छ, हामीसँग जोडिएको एक तिहाई भूभागमा 50% भारतीयहरू छन्, जसको पर क्यापिटल इन्कम बढ्दैछ। एभरेज पर क्यापिटल हामी 1300 छ, उनीहरू यसै पनि 3000 जति पुगिसके। तर त्यहाँ रिजनल भेरिएसन हेऱ्यो भने त अब दक्षिणी महाराष्ट्र होइन, अलि धनी पकेट्सहरूमा त उनीहरू त मिडल इन्कम लेभलमा पुगिसके, अप्पर मिडल इन्कम लेभलमा पुगिसके, 8000 10,000 भनेपछि। अब यो भनेको के हो भने चाइनासँग फरक ढङ्गको सम्बन्ध नराख्ने भने होइन, त्यहाँ maybe air connectivity, dense air connectivity will make sense. 10 crore भन्दा बढी पपुलेसन भएकै, सरी 1 करोडभन्दा बढी पपुलेसन भएकै 16वटा सिटिज छ। 1 करोडभन्दा बढी पपुलेसन भएको सिटिज जुन अरू कन्टेक्स्टमा देशै हो नि, एउटा सिङ्गो सभरेन युनिटै हो नि, 16वटा छ। 1 मिलियनभन्दा बढी पपुलेसन भएको चाइनामा त 160वटा छ सहरहरू। भनेपछि सिटी टु सिटी लिङ्क, कहिलेकाहीँ यो फ्रेमिङ पनि इम्पोर्टेन्ट छ क्या। हामी कन्ट्री कन्ट्रीले धेरै डिस्टोर्ट गर्यो, maybe city to city is a better त्यो इकोनोमिक टाई इस्टाब्लिस गर्ने एउटा विधि क्या। त्यसैले चाइनातिर air connectivity will make sense. अब फेयर वेदर रोडहरू दुई तिनवटा हामीले जुन बनाउन खोजिराखेको छ त्यो बनाऊ, त्यसलाई अलिक सर्टन गरौँ, एफिसियन्ट बनाऊ, टनल सनल गरौँ, यो टोखा छ अरेतिर त्यो ठिक छ। तर इन्डियातिर air connectivity will make sense, road connectivity will pay off, even rail will pay off है। त्यहाँबाट अब energy, waterways will pay off, किनकि त्यो डेन्सिटीले, डिस्टेन्सले, डिभिजनले, मुद्रा, भाषाको जुन सामिप्यता, सांस्कृतिक सामिप्यता छ। सो त्यसरी हेऱ्यौँ भने चाहिँ मलाई लाग्छ हामीले जियो पोलिटिकल रिस्कलाई पनि म्यानेज गर्न सक्छौँ। इनफ्याक्ट चाइनिज मन्त्री अस्ति आउँदाखेरि मसँग भेट भएको थियो, मैले भने उहाँलाई त्यो नक्सै देखाएर भनेको थिएँ क्या, यसले डिक्टेट गर्छ हाम्रो नीति। यहाँ प्रो इन्डियन प्रो चाइनिज बन्नै परेन, this will dictate our policy. जे प्र्याक्टिकल हुन्छ, जेले यिल्ड गर्छ, जुन हाम्रो नेसनल इन्ट्रेस्टमा छ त्यो गर्ने हो। र योबाट हेर्दाखेरि चाहिँ यो दुई तिनवटा कुरामा हामीले एकदमै चाँडै लो ह्याङ्गिङ फ्रुट्सहरू गर्न सक्छौँ।
भनेर पनि भनेको थिएँ। अरू अब यो सँगसँगै प्र्याक्टिकल डिफिकल्टिजहरू पनि यहाँ आएको छ, एक्सप्लोसिभ्सहरू होइन, अब भारतले खै भनेको बेलामा रोकिदिन्छ यहाँमा भने अब यो म्यानेज गर्नुपर्छ यो सबैलाई। यो बङ्गलादेश इन्डियाको उदाहरण दिए जस्तै युरोपमा स्विजरल्यान्डले माथि जर्मनी छ, यता छेउतिर फ्रान्स छ, तल इटली छ, सबैलाई म्यानेज गर्यो त हजारौँ वर्षदेखि गरिराखेको छ। त्यसैले उता ल्याटिन अमेरिकामा पनि कोस्टारिकाले म्यानेज गर्यो, नेपालले पनि त्योबाट सिक्नुपर्छ। हाम्रो यो जिङ्गोइजमलाई अलिकति मेलो गरेर प्र्याक्टिकल साधन के हो, साध्य के हो भनेर छुट्याएर गयौँ भने चाहिँ धेरै कुराहरू क्लियर हुन्छन् जस्तो मलाई लाग्छ। ल, यो हाम्रो नीति मन्थनको श्रृङ्खलामा ऊर्जा विशेषाङ्कमा तपाईँहरू आज उपस्थित भइदिनु भयो, यति समय दिइदिनु भयो, धेरै धेरै धन्यवाद। यसलाई हामी निरन्तरता दिन्छौँ र पुनः म डाक्टर सीके राउतलाई पनि यति लिबरल्ली टाइम दिइदिनु भयो र आफ्नो राम्रो किनोट स्पिचै जस्तो उहाँले चाहिँ गरिदिनु भयो, त्यसको लागि पनि धन्यवाद। अरू सबै सहभागी विज्ञ साथीहरू सबैलाई पनि म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
nepalkhabar.com।